हेलो, स्वागत छ फ्यान्टेसी प्रिमियर लिग विथ चोचसमा फेरि पनि। र आज कुरा गर्नेछौँ हामी मेरो गेम विक 7मा मेरो टिमले कस्तो पर्फर्म गरेको छ त्यो हेर्नेछौँ र मेरो गेम विक 8मा मैले के चेन्जेस गर्नेछु र के चिप चलाउनेछु या के ट्रान्सफर गर्नेछु त्यसको बारेमा कुरा गर्नेछु आज। त्यसको बाद कुरा गर्नेछौँ हामी चोचोस स्क्वाडको, जो चाहिँ मेरो एभ्री विक बेस्ट 11 टिम छानेर म बिल्ड गर्नेछु मेरो टिम। त्यो टिमको पनि कति पोइन्ट आएको छ र के ट्रान्सफर गर्नेछु र मेरो नेक्स्ट गेम विक 8मा कस्तो टिम हुनेछ चोचो स्क्वाडको, त्यो पनि हेर्नेछौँ आज। सुरु गरौँ हामी मेरो टिमले गेम विक 7मा कस्तो पर्फर्मेन्स दिएको छ र कति पोइन्ट्स लिएर आएको छ त्यो हेर्नेछौँ। सो मेरो टिमले गेम विक 7मा 67 पोइन्ट्स लिएर आएको छ भने एभरेज पोइन्ट थियो 60 पोइन्ट्स। सो टिमले राम्रै पर्फर्म गरेको यतिको, not the best, तर राम्रै गरेको यतिको, एभरेज पोइन्टभन्दा अलिक बेसी नै आएको छ पोइन्टहरू। सो मेरो टिमले यस प्रकार पर्फर्म गरेको छ। गोलकिपरमा डुब्राभकाले 2 पोइन्ट ल्याएको छ। सो मेरो डिफेन्डरले यस प्रकार पर्फर्म गरेको छ। भ्यान डी भेनले 2 पोइन्ट ल्याएको थियो भने सेनेसीले पनि 2 पोइन्ट मात्रै ल्याएको छ। र मेरो जुरियन टिम्बरले 11 पोइन्ट ल्याएको छ र भर्जिल भ्यान डाइकको 1 पोइन्ट मात्र। मेरो मिडफिल्डमा ब्रुनो फर्नान्डेसले 3 पोइन्ट मात्र लिएर आयो यो पालि। त्यसको बादमा एभर्टनको एन्डियाले 7 पोइन्ट्स लिएर आयो। धन्न एउटा पेनल्टी पाएर स्कोर गर्यो एन्डियाले, त्यही भएर 7 पोइन्ट्स आएको छ। मेरो थर्ड मिडफिल्डर टिजानी राइन्डर्सले पनि 3 पोइन्ट मात्र लिएर आएको छ र सेमेनियोले 18 पोइन्ट्स लिएर आएको थियो। सेमेनियो क्याप्टन राख्नु पाएको भए एकदमै राम्रो हुन्थ्यो। मैले लास्ट भिडियोमा पनि क्याप्टेन्सी अप्सन भनेको थिएँ, तर मैले पनि ह्यालेन्ड सेफली खेल्नु पऱ्यो भन्दा ह्यालेन्डमै राखेको थिएँ क्याप्टन, तर सेमेनियोमा खेलेको भए 18 पोइन्ट्स राम्रो पोइन्ट लिएर आएको थियो क्याप्टेन्सीको लागि यो विक। मेरो फरवर्डमा वाटकिन्सले 2 पोइन्ट मात्रै ल्याएको छ। सो वाटकिन्सको यो सिजन एकदमै पर्फर्मेन्स राम्रो भएको छैन। सो I guess वाटकिन्सलाई राखेर त्यस्तो फाइदा छैन यो सिजनमा अहिलेसम्मको गेम विक हेर्दाखेरि। सो मेरो नेक्स्ट फरवर्ड थियो ह्यालेन्ड, जो चाहिँ म क्याप्टन पनि राखेको थिएँ, 8 पोइन्ट्स लिएर आएको थियो। सो डबल पोइन्टले गर्दा 16 पोइन्ट्स आएको छ ह्यालेन्ड। मेरो सब्सटिट्युट्समा गोलकिपर सान्चेसको 2 पोइन्ट आएको थियो, ग्याक्पोको 7 पोइन्ट। ग्याक्पोको आर्सनलसित थियो म्याच, अलिकति डिफिकल्ट फिक्सरै थियो भनेर मैले सब्सटिट्युटमा राखेको थिएँ, तर ग्याक्पोले एउटा गोल स्कोर गर्यो, अनफर्चुनेटली मेरो बेन्चमा थियो। त्यसको पछि गुडमन्सनको 1 पोइन्ट, मार्क गियुको 1 पोइन्ट। सो गेम विक 8को लागि मैले मेरो टिममा धेरै चेन्जेस ल्याएको छु, किनभने अहिलेसम्मको पर्फर्मेन्स ठिकै थियो तर त्यस्तो दामी चाहिँ भएको थिएन। सो मेरो टिममा धेरै चेन्जेस गर्नुपर्ने थियो, त्यही भएर म यो गेम विक 8मा वाइल्ड कार्ड चिप खेल्दैछु। म मेरो टिम मैले यस प्रकार बनाएको छु। मेरो गोलकिपरमा छ न्यु क्यासलको पोप, जसको पर्फर्मेन्स एकदमै राम्रो छ अहिलेसम्म। सो पोप खेल्दैछ अगेन्स्टमा ब्राइटन होभ एल्बियनको। र मैले डिफेन्समा अलिक इन्भेस्ट गरेको छु। सो डिफेन्समा मेरो छ म्यान्चेस्टर सिटीको गार्डियल, जो चाहिँ होममा खेल्दैछ एभर्टनसित। सो क्लिन सिट ल्याउने चान्सेस धेरै छ र लास्ट विक पनि एउटा असिस्ट पनि गरेको थियो गार्डियलले। सो let's see कस्तो पर्फर्म गर्नेछ यो विक। र मेरो अर्को डिफेन्डर छ आर्सनलको जुरियन टिम्बर, जो चाहिँ खेल्दैछ फुलह्यामको अगेन्स्टमा। जुरियन टिम्बरले पनि यो सिजन एकदमै राम्रो पर्फर्म गर्दैछ, त्यही भएर मैले जुरियन टिम्बर पनि मेरो टिममा राखेको छु। त्यसको बाद छ आर्सनलकै डिफेन्डर ग्याब्रियल, जसको डिफेन्सिभ कन्ट्रिब्युसन पनि एकदमै राम्रो छ र गोल थ्रेटहरू पनि एकदमै राम्रो छ। सो ग्याब्रियलले पनि निकै राम्रो पर्फर्मेन्स दिइरहेको छ यो सिजनमा। सो त्यही भएर मैले ग्याब्रियल पनि मेरो टिममा राखेको छु योपालि। सो मेरो मिडफिल्डमा मेरो टिम यस प्रकार छ। आर्सनलको एजे मेरो टिममा छ फर्स्टमा। एजेले पनि आएकोदेखिको राम्रै पर्फर्म गरिरहेको छ, तिनवटा जस्तो असिस्ट भइसकेको छ। सो होपफुली गोलहरू पनि हाल्छ होला आउने दिनमा। सो एजे छ मेरो टिममा, जो चाहिँ खेल्दैछ फुलह्यामको अगेन्स्टमा अवेमा। त्यसको पछि छ क्रिस्टल प्यालेसको सार। सारले पनि एकदमै राम्रो पर्फर्म गर्दैछ यो सिजन। सो बिचमा इन्जुरी भएको थियो, त्यही भएर दुई तिनवटा म्याच खेल्नु पाएन। सो फेरि ब्याक आएको छ र पर्फर्मेन्स एकदमै राम्रो गर्दैछ। सो मैले सार पनि मेरो टिममा ल्याएको छु, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित होममा। त्यसको पछि सेमेन्यो। सेमेन्योले यो सिजन एकदमै राम्रो पर्फर्म गर्दैछ। सो सेमेन्यो खेल्दैछ योपालि क्रिस्टल प्यालेसको अगेन्स्टमा, म्याच टफ हुनेछ। सो let's see सेमेन्योले फेरि पोइन्ट्स ल्याउनेछ कि छैन। र लास्टमा चाहिँ मेरो टोटनह्याम हटस्परको मोहम्मद कुडोस, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। लास्ट विक कुडोसले राम्रो पर्फर्मेन्स दिएको थियो, एउटा गोल र असिस्ट गरेर। सो होपफुली एस्टन भिल्लासित पनि राम्रो पर्फर्म गर्नेछ यो विक। सो मेरो फरवर्डमा मेरो टिम यस प्रकार छ। ब्रेन्टफोर्डको स्ट्राइकर थियागो छ, जो चाहिँ बजेट स्ट्राइकरमा एकदमै राम्रो छ, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित अवेमा। नेक्स्टमा छ चेल्सीको जोआओ पेड्रो। जोआओ पेड्रोले लास्ट दुई तिनवटा म्याचमा त्यस्तो पर्फर्म गरेको छैन। सो होपफुली अब पर्फर्म गर्नेछ, let's see. So जोआओ पेड्रोको म्याच छ नटिङह्याम फरेस्टसित अवेमा। थर्डमा छ मेरो अर्लिङ हाल्यान्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ एभर्टनसित होममा। सो क्याप्टेन पनि मैले ह्याल्यान्डै राखेको छु। ह्याल्यान्डको यो सिजन एकदमै राम्रो पर्फर्मेन्स चलिरहेको छ। सो सेफ क्याप्टेन्सी हेर्नु पऱ्यो भने ह्याल्यान्ड नै जस्तो छ। सो ह्याल्यान्डै मेरो क्याप्टेन छ योपालि पनि। मेरो सब्सटिट्युट्समा छ गोलकिपर डुब्राभका, जो चाहिँ होममा खेल्दैछ लिड्स युनाइटेडसित। त्यसपछि छ ग्याक्पो लिभरपुलको, जो चाहिँ म्यान्चेस्टर युनाइटेडसित होममा खेल्दैछ। म्यान्चेस्टर युनाइटेडले लास्ट विक राम्रो पर्फर्मेन्स गरेको थियो, त्यही भएर लिभरपुलसित राम्रो खेल्छ होला यो विक, त्यही भएर मैले ग्याक्पोलाई सब्सटिट्युटमा राखेको छु। त्यसपछि छ बोर्नमाउथको सेनेसी, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित अवेमा। सो क्लिन सिट ल्याउने चान्सेस अलिक कम्ती देख्दैछु, त्यही भएर बेन्चमा राखेको छु सेनेसी पनि। लास्ट डिफेन्डर छ रोडन, जो चाहिँ खेल्दैछ बर्नलीको अगेन्स्टमा अवे म्याचमा। सो मेरो टिम गेम विक 8को लागि यस प्रकार छ। र अब कुरा गरौँ हामी मेरो चुचो स्क्वाड, जुन चाहिँ मेरो बेस्ट 11 प्रेडिक्टेड एभ्री विकको लागि एउटा टिम बनाउँछु, त्यो टिमले कस्तो पर्फर्म गरेको छ त्यो हेरौँ। सो मेरो गेम विक 7मा चोचो स्क्वाडले 80 पोइन्ट्स लिएर आएको थियो। एकदमै राम्रो पोइन्ट हो, किनभने एभरेज पोइन्ट 60 मात्रै थियो। सो मेरो टिमले कस्तो पर्फर्म गरेको छ हेरौँ हामी। मैले मेरो गोलकिपरमा सिटीको डोनारुमा राखेको थियो, जसले 6 पोइन्ट लिएर आएको छ। मेरो डिफेन्समा पेड्रो पोरोले 7 पोइन्ट लिएर आएको थियो। त्यसपछि क्यालाफियोरीले 6 पोइन्ट र मिचेल क्रिस्टल प्यालेसको थियो, जसले 1 पोइन्ट मात्रै लिएर आएको छ। मेरो मिडफिल्डमा यस प्रकार पर्फर्म गरेको छ टिमले। ज्याक ग्रिलिसले 10 पोइन्ट लिएर आएको थियो। सो त्यसको पछि सारले 7 पोइन्ट ल्याएको थियो र एजेले 6 पोइन्ट र सेमेन्योले 18 पोइन्ट। मेरो फरवर्डमा आर्सेनलको ग्योकरेसले 2 पोइन्ट मात्र लिएर आएको थियो। रिचार्लिसनले फुल म्याच खेलेन, त्यही भएर 1 पोइन्ट मात्रै आएको थियो। नेक्स्ट स्ट्राइकर ह्याल्यान्ड, जसले 8 पोइन्ट लिएर आएको थियो र क्याप्टेन्सीले गर्दा 16 पोइन्ट लिएर आएको छ। सो मेरो सब्सटिट्युटमा गोलकिपर भिकारियोले 3 पोइन्ट लिएर आएको थियो। ओराइली म्यान्चेस्टर सिटीकोले 5 पोइन्ट, एन्डोय नटिङह्याम फरेस्टको 2 पोइन्ट र लिड्स युनाइटेडको गुडमन्सनको 1 पोइन्ट। सो मेरो गेम विक 7मा मेरो चुचो स्क्वाडले टोटल 80 पोइन्ट्स लिएर आएको थियो। सो यस प्रकार पर्फर्म गरेको थियो मेरो टिमले। र अब गेम विक 8मा मेरो चोचो स्क्वाडको बेस्ट 11मा को को हुनेछ त्यो हेरौँ। सो मेरो गोलकिपरमा म्यान्चेस्टर सिटीको डोनारुमा नै खेल्दैछ, जो चाहिँ खेल्दैछ एभर्टनसित होममा।
सो क्लिन सिट ल्याउने राम्रो चान्सेस छ। डिफेन्समा छ आर्सनलको क्यालाफियोरी, जो चाहिँ फुलह्यामसित खेल्दैछ अवे म्याच। क्यालाफियोरीको पनि एट्याकिङ रिटर्न्स र क्लिन सिट आउने चान्सेस धेरै छ। सो नेक्स्ट छ मेरो चेल्सीको रिस जेम्स, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टको अगेन्स्टमा अवे म्याच। सो जेम्सको पनि राम्रो पर्फर्म गर्ने चान्सेस छ। सो थर्डमा छ म्यान्चेस्टर सिटीको ओराइली, जो चाहिँ राम्रो खेल्दैछ, लेफ्ट ब्याक अहिलेसम्म सिटीको, जो चाहिँ खेल्दैछ, ओराइली खेल्दैछ एभर्टनसित होममा। सो क्लिन सिट आउने चान्सेस राम्रो छ। मेरो मिडफिल्डमा छ मोहम्मद कुडोस, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। सो लास्ट विक राम्रो पर्फर्म गरेको थियो। सो होपफुली यो विक पनि राम्रो पर्फर्म गर्नेछ। त्यसको पछि छ मेरो क्रिस्टल प्यालेसको सार, जो चाहिँ खेल्दैछ बर्नमाउथसित होममा। सो सारले पनि राम्रो पर्फर्म गर्दैछ। सो होपफुली यो विक पनि राम्रो पर्फर्म गर्नेछ। नेक्स्टमा छ मेरो आर्सेनलको एजे, जो चाहिँ खेल्दैछ फुलह्यामको अगेन्स्टमा अवे म्याच। एजे पनि अहिलेसम्म राम्रै खेलिरहेको छ। सो होपफुली यो विक अझै राम्रो गर्नेछ, गोल पनि हाल्नेछ। र मेरो लास्ट मिडफिल्ड छ बर्नमाउथको सेमेन्यो, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेसको अगेन्स्टमा अवे म्याच। मेरो फरवर्ड्समा आर्सनलको ग्योकेरेस छ, जो चाहिँ खेल्दैछ फुलह्यामको अगेन्स्टमा। सो ग्योकेरेसको पर्फर्मेन्स त्यस्तो राम्रो भएको छैन। सो होपफुली यो विक राम्रो पर्फर्म गर्नेछ फुलह्यामको अगेन्स्टमा। सो नेक्स्ट स्ट्राइकर छ मेरो जोआओ पेड्रो चेल्सीको, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित अवे म्याच। सो जोआओ पेड्रोले पनि 2-3 हप्ता भयो राम्रो नखेलेको। सो होपफुली यो गेम विकमा राम्रो गर्नेछ। त्यही भएर जोआओ पेड्रो पनि टिममा छ मेरो। सो थर्ड स्ट्राइकर छ मेरो अर्लिङ हाल्यान्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ एभर्टनसित होममा। सो क्याप्टेन पनि मैले हाल्यान्ड नै राखेको छु योपालि पनि। मेरो सब्सटिट्युटमा टिम यस प्रकार छ। गोलकिपर भिकारियो, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। त्यसपछि छ जोस कलेन बर्नलीको, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित होममा। त्यसपछि छ पेड्रो पोरो टटनह्यामको, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। र लास्टमा छ मेरो लिड्स युनाइटेडको गुडमन्सन, जो चाहिँ बर्नलीसित खेल्दैछ अवे म्याच। सो मेरो चोचो स्क्वाडको बेस्ट 11 टिम यस प्रकार छ गेम विक 8को लागि। सो हेरौँ यो विक कस्तो पर्फर्म गर्नेछ मेरो टिमले। गेम विक 8को लागि तपाईँहरू अर्लिङ हाल्यान्ड बाहेक अरू कोही क्याप्टेन्सी सोच्नुहुँदैछ भने अरू अप्सन्स पनि छ, जस्तो आर्सनलको बुकायो साका छ, जसले राम्रो पर्फर्म गर्न सक्नेछ यो विक। सो आर्सनलको साका तपाईँहरूले राख्न सक्नुहुनेछ क्याप्टेन। नेक्स्टमा छ मोहम्मद साला पनि राख्न सक्नुहुनेछ, म्यान्चेस्टर युनाइटेडसित खेल्दैछ होममा। सालाले इन्टरनेसनल ब्रेकमा गोल स्कोर गरेको छ। सो गेम विक 8मा पनि राम्रो पर्फर्म गर्न सक्नेछ। थर्डमा छ बर्नमाउथको सेमेन्यो। सेमेन्यो पनि तपाईँहरूले सोच्न सक्नुहुनेछ क्याप्टेन्सीको लागि, किनभने लास्ट विक पनि एकदमै राम्रो पर्फर्म गरेको थियो। त्यही भएर सेमेन्यो पनि तपाईँहरूले क्याप्टेन्सी ट्राई गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै छ। नेक्स्ट विक फेरि पनि म भिडियो लिएर आउनेछु। हेर्नेछौँ हाम्रो गेम विक 8मा कस्तो पर्फर्मेन्स भएको छ र गेम विक 9को लागि म मेरो टिम कस्तो हुनेछ त्यो फेरि सेयर गर्नेछु मेरो नेक्स्ट भिडियोमा। So thanks for watching. See you in the next video.